चाहिँ ओलिज स्टोरदेखि चाहिँ ड्रोन पनि आइसक्यो। यसको अनबक्सिङ चाहिँ हामी माथि पुगेर गर्छौँ। और भाई साहब, आज हम ये मिठाई पसल पे आए ड्रोन खरीदे के साथ और हम ये लड्डू खाएंगे, मुख मीठा करेंगे हम। फाइनल गाइज, हाम्रो यो ड्रोन चाहिँ DJI Mini 2 SE order गरेको 2 दिनमा आइपुग्यो यहाँ गोकुलेश्वरमा। नेपाल कम खोइ के भन्ने थियो है, यो कुरियरको पनि मैले नाम चाहिँ बिर्सेँ अहिले ठ्याक्कै। अनि हाम्रो ओलिज स्टोरदेखि एकदम राम्रोसँगले आएको छ। प्याकिङ चाहिँ ओभरअल मलाई सबै राम्रो लाग्यो होइन प्याकिङ। अब यो प्याकिङ खोलेर हेरौँ होइन भित्र। ल
हेरौँ त ल।
ल ल ल ल ल ल केटा हो, म्यानुअल ए आयो, वारेन्टी कार्ड सार्ड के के हो यो बिलहरू, वारेन्टी कार्डहरू के के छ होइन, यसरी प्याकिङ गरेर पठाइदिएको रहेछन्।
ल ल ल ल ल। यो त बिलहरू होला यो त सायद।
एकदम राम्रो लाग्यो यहाँ।
बिल हो, बिल हो।
बिलहरू हो होइन, यो बिल चाहिँ म देखाइनँ है। ओलिज स्टोर। ल प्याकिङ देख्न सकिन्छ गाइज, ल एकदम राम्रोसँग प्याकिङ भएको रहेछ।
ल आयो आयो आयो।
ल ल केटा हो, ल फाइनली केटा हो आयो हाम्रो यहाँ देख्न सकिन्छ।
ल हामीले खेलाउनु पऱ्यो नि आयो।
एकदम राम्रोसँगले यो किटकिटे पड्काउने प्लास्टिकमा पुरै राखेको रहेछन्, केटाहरूले खेलाउने आयो भन्दै थिएँ। ल देख्न सकिन्छ एकदम राम्रो प्याकिङ लाग्यो है। प्याकिङ चाहिँ मलाई फुल सेटिस्फाइड। ओलिज स्टोर नेपाल। अब भित्र सामान हेरौँ। DJI Mini 2 SE अब भित्र अनबक्स गरिन्छ। यहाँ देखाएको छ, तिनवटा ब्याट्री देखाएको छ, प्रोपेलर देखाएको छ, रिमोट देखाएको छ, ड्रोन देखाएको छ, ब्याग देखाएको छ होइन। अब भित्र अनबक्सिङ फेरि अब हान्नुपर्छ केटा हो। यहाँ देखिन्छ है। अनि यहाँ भनेको चाहिँ यसको फोटो मात्रै देखाएको छ। यता यस्तो छ क्युआर, यो के हो, यो सिरियल नम्बर सम्बरहरू के के छ।
आइफोन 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 ऊ
आइफोन हो, आइफोन आइफोन हो।
मेड फर आइफोन दियो अझै।
अनि यहाँ पुरै लेखिसकेको छ यहाँ। अब यसको बारेमा अलिअलि के के छ होइन, फ्लाइ मोडहरू यताउता छ।
ल खोलम खोलम खोलम, सर्दियो सर्दियो।
अब यो काटेर फेरि अब हामी खोलिन्छ है। फुर्केर हो कि के हो, गाह्रो गाह्रो लागिरहेछ खोल्न नि। ओहो ल ब्याग आयो नि त केटा हो।
ओ ल कडा आयो ल।
ल दामी रहेछ यार ब्याग त। ब्याग चाहिँ एकदम राम्रो क्वालिटीको लाग्यो है। यो पुरै छाम्दा पनि नरम है। बिपी छामा त एकचोटि छैन, राम्रो क्वालिटीको छ है ब्याग त, एकदम सुपर क्वालिटीको ब्याग रहेछ।
ओए
अनि यो बेल्टहरू पनि देखिन सकिन्छ, एडजस्ट गर्ने बेल्ट हो यो। ठ्याक्क यहाँ भिरेर अब यसरी हिँड्नुपर्छ। त्यहाँ गोकुलेमा म बस्छु है। अब सब क्यामेराम्यानहरूले सुनिरहनु, गोकुलेको तपाईँहरूको भाँडा चाहिँ अब सुक्ने पऱ्यो, यसले खाइदिन्छ अब भाँडा। बेसीतिर अब यता गोकुले भोलि खाइ बोलाउनु छ भने मलाई भन्नु होला, कन्ट्याक्ट मलाई गर्नु होला। अब हामी अब यो पनि खोलेर हेरौँ है। यहाँ चेन रहेछ है, अनि यस्तो वरिपरि पनि घुमाउने खालको चेन रहेछ क्या। हो यहाँदेखि चाहिँ एकदम राम्रो लाग्यो यो मलाई यसको प्याकिङ चाहिँ। ल आयो यो भनेको हाम्रो ब्याट्री, यहाँ देख्न सकिन्छ। यो ए ब्याट्री अरे यार, रिमोट मैले ब्याट्री भन्दैछु, सरी I'm sorry.
रिमोट
यो हाम्रो रिमोट छ है। अनि यहाँ भनेको ब्याट्री रहेछ। अनि यहाँ आउँछ हाम्रो मेन बडी, ड्रोनको बडी। अनि अब यहाँ पनि भित्र पनि एउटा जिप रहेछ। जिपभित्र चाहिँ अब एक्स्ट्रा सामानहरू, प्रोपेलरहरू के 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 रहेछ है।
चार्जर
यहाँ रहेछ कनेक्टरहरू है। अनि यो चार्जिङको लागि रहेछ, यहाँ चार्जिङको लागि भयो, यो प्रोपेलरहरू भयो, एक्स्ट्रा प्रोपेलर, स्क्रुहरू पनि रहेछ, सब छ यो टाइप सी।
टाइप सी पनि दिएछ। यो के हो? यो पनि दिएको छ।
अनि अर्को भनिसकेपछि यो हाम्रो के हो, यो पनि प्रोपेलरै रहेछ, यो पनि प्रोपेलर रहेछ, यो पनि प्रोपेलर रहेछ। अनि यो प्रोपेलर खोल्नको लागि भनेको स्क्रु हो हामीले। अनि अरू यहाँ के के रहेछ, अरू यसको चेनै चेन छ है फेरि यहाँ।
म्यानुअलहरू होला अब।
अनि यो DJI यो के हो, यो I think sticker हो यो होला।
स्टिकर
I think यो चाहिँ DJI sticker जस्तो लाग्यो है, एकदम राम्रो रहेछ। अब यो पनि के हो होइन, अहिले एकछिनमा खोलेर पुरै हेरौँ ल। अरू भनेको खोइ गोजी सोजीमा सब रितिसक्यो। अरू यता एक्स्ट्रा साइड गोजी पनि रहेछ यहाँ।
बाहिरको बाहिर बाहिर के छ?
साइड गोजीमा पनि केही लाएर पठाइदियो कि हेरौँ न। छैन यार, केही छैन यार। अनि यहाँ छ म्यानुअलहरू छ, अब यसो पढ्नको लागि, उडाउनुको लागि यताउता छ। अब यहाँ भनेको सेफ्टी रुलहरू पनि छ होइन। यो भनेको इम्पोर्टेन्ट हुन्छ, यो तपाईँहरूले फुल पढ्नुपर्छ है, किन्नुभयो भने चाहिँ पुरै पढ्ने हो। यो इक्जाम छ भने पनि इक्जाम छोडेर यो पढ्ने हो। स्टिकर भइहाल्यो। यो प्रोपेलरहरू भयो। अनि यो भनेको एडाप्टरहरू भयो है, यो कनेक्ट गर्नको लागि। टाइप सी आइफोन साइफोन अब सबमा मिल्छ, यो पनि रहेछ। अब सुरुमा खोलौँ, अब हाम्रो ब्याट्री खोलौँ है। ल ब्याट्री भनेको यहाँ दुईवटा छ है, अनि यहाँ एउटा लागिराखेको हुन्छ, यसै कारणले गरेर। अनि यो भयो, यो पावर केस भइसकेपछि चाहिँ हामीहरूले एकैचोटि अब तिनवटा ब्याट्री राखेर पनि चार्ज गर्न मिल्यो। अनि यो भनेअनुसार चाहिँ कति 30 minute flight range, flight hour भनेको थियो, त्यति नै हुन्छ होला यसको होइन, मलाई पनि थाहा भएन। अनि यहाँ देख्न सकिन्छ यो अन गर्नेको लागि यहाँ रहेछ।
यो भइहाल्यो ब्याट्रीको लागि भनेको एकदम राम्रो छ। यो मेटल बडी त होइन रहेछ, प्लास्टिकै रहेछ, तर एकदम राम्रो छ। बिपीको गालाभन्दा त यो चिल्लो रहेछ।
यहाँ पनि लाउनु मिल्छ यो यस्तो?
अलिअलि ब्याट्री यता।
यहाँ ब्याट्री हुन्छ क्या यतापट्टि। ल आयो गाइज हाम्रो रिमोट आयो। रिमोटको अब यहाँ जोड्ने चाहिँ हाम्रो स्टिक चाहिँ यहाँ हुन्छ, यहाँ पछाडि स्टिक हुन्छ। अनि यहाँ भनेको तिनवटा मोड छ, एउटा भनिसकेपछि सिनेमेटिक मोड हो, नर्मल मोड र अर्को भनेको स्पोर्ट मोड भयो। अनि यो भनेको भिडियो पजहरू गर्नको लागि पनि युज गरिन्छ होला। मैले पनि फर्स्ट टाइम हो ड्रोन चलाउनु लागेको, त्यही भएर सबै कुरा चाहिँ मलाई पनि थाहा छैन। अनि यो भनिसकेपछि फेरि रिटर्न आफ्नो ठाउँमा रिटर्न गर्नुको लागि अनि यहाँ छ, खै कहाँदेखि जान्छ हौ, यहाँ छ मोबाइल अड्याउनुको लागि।
मोबाइल होइन, मोबाइल मोबाइल।
अनि यहाँ एक्स्ट्रा भनेको अब हाम्रो आइफोनको लागि नै जोडिकन राखिदिएको रहेछ जोड्नको लागि। अनि अघि त्यहाँ देखाएको यिनीहरू पनि जोड्न सकिन्छ। अनि यो देख्न सकिन्छ, यो भनेको हाम्रो गिम्बल मुभमेन्टको लागि, अनि यो क्यामेरा भिडियोको लागि है यो। यसको भनिसकेपछि अनि एकदम यो पनि ठिक लाग्यो मलाई, राम्रो छ। यहाँ पछाडि रहेछ। अब यो भनेको हावासावा छिरोस् कि यसलाई ओभर हिटिङ नहोस् भनेरै होला यो मेन यसको, अरू सब ठिक लाग्यो। अब यो भनेको यो यसको यो जोयस्टिक के भन्छ यो पनि डबल दिएको रहेछ। यहाँ चार्जिङ पोर्ट पनि रहेछ टाइप सीको, ठिक गुड। आयो नि त केटा हो ड्रोन।
ल पार्ट
ल ओहो, अब यो चाहिँ अनि यो चाहिँ अब हाम्रो दिइराखेको रहेछ।
कसरी हो यो निकाल्ने?
यो चाहिँ भनेको यो नहल्लियोस् भनेरको लागि यो स्ट्राइप हो है, यो म्याग्नेटिक स्ट्राइप हुन्छ, यसलाई यसरी तानेर खोल्नुपर्छ हो।
कडा छ।
यो चाहिँ तानेर खोलियो, अब यो तानेर खोलियो, यो यस्तो भइहाल्यो। अनि अब हाम्रो यहाँ ड्रोनको बडी देख्न सकिन्छ। अनि यहाँ भनिसकेपछि यो गिम्बललाई छोप्नको लागि भनेको क्यामेरालाई छोप्नको लागि भनेको क्यामेरा कभर रहेछ। अनि अब यता रहेछ हाम्रो ब्याट्रीहरू, यहाँ छ ब्याट्री। अनि यो भनेको अब यो प्रोपेलरहरू पुरै बाँधिरहेको रहेछ यहाँ। अनि अब यो खोलिसकेपछि चाहिँ अब यो पनि खोल्नु पऱ्यो। अब यो खोलेर हेरौँ यहाँको यसको हो, यो चाहिँ भनिसकेपछि क्यामेरा भयो है। ल यो अब अर्को भनिसकेपछि प्रोपेलर बाँधिरहेछ, प्रोपेलर पनि खोलिदिउँ। खोलियो, खोलिसकेर अब यहाँदेखि चाहिँ यहाँ भनेको यो ब्याट्री हो लगाइराखेको। अनि यहाँ छ मेमोरी कार्ड लाउने ठाउँ चाहिँ यहाँ छ। यो भनेको ब्याट्री हो। यहाँ भनेको एउटा ब्याट्री यहाँ छ, दुईवटा एक्स्ट्रा छ। अनि यहाँ मेमोरी कार्ड लाउने रहेछ। मेमोरी कार्ड नपठाइदिने रहेछ यार, गाह्रो पऱ्यो नि त, अब मेमोरी कार्डै छैन। अनि यो खोल्ने पनि उपाय हुन्छ है, यो तरिका हुन्छ है साथी। यो खोल्ने तरिका भनेको एउटा यो यसरी तान्नु पऱ्यो, सुरुमा माथिको गर्नु पऱ्यो, माथिको विङ्सहरू भनेको सकेपछि यसरी खोल्नु पऱ्यो। अनि यो भनेको हाम्रो ब्रसलेस मोटर है, हामीले अस्ति फार्मरमा पढेको थियौँ है केटा, यो सबले हेर ब्रसलेस मोटर हो। अनि यसको भनिसकेपछि चाहिँ अब कसरी छ भने यसको चाहिँ यता तान्नुपर्छ है खोल्नको लागि, यसको यता तान्नुपर्छ
उता थिच्छु।
हो। ल
अब आयो नि त नि।
ल देख्न सकिन्छ एकदम लाइट वेटको भनिसकेपछि यहाँ लेखिरहेछ 249 ग्राम भनेको अल्ट्रा लाइट हो नि त यो, त्यही भएर यहाँ लेखिरहेछ। यहाँ भनेको अन गर्नेको भइहाल्यो यो। अनि एकदम सानो छ है, ठ्याक्क मेरो हातमै मजाले अटिरहेछ। एकदमै राम्रो लाग्यो होइन, अनबक्सिङ पुरै देखियो होइन, एकदम सबै ओभरअल मलाई एकदम राम्रो लाग्यो। ओलिजी स्टोरदेखि पनि मलाई एकदम राम्रो लाग्यो। तर मलाई यो चार्जरको एडाप्टर पठाइदिनु भएन छ ओलिजी स्टोरदेखि, त्यो चाहिँ अलिकति दुःख मनाउनु लागिरहेछ, किन होला यस्तो गर्नुभएको त्यो अब सबले ओलिजी स्टोरलाई क्वेसन गरिदिनु होला। अनि सब ठिक लाग्यो, अब सब ठिक लाग्यो होइन। अब हामीहरूको फ्लाइट टेस्ट चाहिँ भोलितिर गर्छौँ, अब अर्को भिडियोमा गर्छौँ है। ल।
भोलि हुन्छ भोलि।